नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। सिंहदरबार सिजन 2, जहाँ देखिन्छ हाम्रो कल्पनाको सरकार, प्रत्येक शनिबार राति 8:40 बजे नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला सिंहदरबार सिजन 2।
पत्रकार मित्रहरू, यो सिंहदरबार सिरिज 2 को हाम्रो निर्देशक अनि त्यो अहम भूमिका निर्वाह गर्नुहुने आशा सिंह, हाम्रो रिलको प्रधानमन्त्रीज्यू, त्यसै गरी अग्रहरीजी र सम्पूर्ण साथीहरू, यहाँ हाम्रो सहकर्मी र साझेदारी संस्थाहरू, युएसएआइडीका सम्पूर्ण प्रतिनिधिज्यूहरू, युएन एजेन्सिजका साथीहरू र यहाँ नेपाल अमेरिका फिल्म सोसाइटीका साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई म पहिले त हार्दिक स्वागत गर्न चाहन्छु। प्रकाशजीले सुरुको पृष्ठभूमिमा यो सिंहदरबार के हो र कसरी बन्यो भन्ने कुरा बताइसक्नु भएको छ। यहाँ तपाईँले देख्नु भएको छ सिंहदरबार 2 भनेर। त्यसले गर्दा योभन्दा अगाडि हामीले सिंहदरबार 1 का 13वटा एपिसोडहरू पनि राजनीतिक संस्कारलाई कसरी सकारात्मक संस्कारमा लिएर जान सकिन्छ, नेपालमा सुशासन कसरी प्रवर्धन गर्न सकिन्छ, नागरिकका मौलिक हकहरूलाई कसरी चाहिँ कार्यान्वयन गर्दाखेरि राज्यका हरेक निकायहरू जनताप्रति, नागरिकप्रति जिम्मेदार, जवाफदेही र उहाँहरूको अधिकार सम्मान गर्ने, संरक्षण गर्ने र पुरा गर्ने कुराहरूमा कसरी लगनशील भएर लाग्न सक्नुपर्छ र राजनीतिक दलहरूले नागरिकलाई र देशको विकासलाई केन्द्र भूमिमा राखेर चाहिँ आफ्ना संस्कारहरू, आफ्ना राज्यका शासकीय प्रक्रियाहरू र विधिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ एउटा हामीले ड्रामाको रूपबाट, पोलिटिकल ड्रामाको रूपबाट चाहिँ हामीले लिएर आइरहेका छौँ। यहाँहरूले थाहा पाउनु भएको छ आशा सिंह, जो हाम्रो गौरी मल्लजीले प्रधानमन्त्रीको भूमिका खेल्नु भएको छ यो दोस्रो सिजनमा पनि। र पहिलो सिजन जब हामीले यो महिला प्रधानमन्त्री भएर देशमा सुशासन ल्याउन सकिन्छ, सहकार्यात्मक संस्कारको र नेतृत्वको चाहिँ विकास गर्न सकिन्छ र त्यसले मात्र देश र नागरिकको विकास र समृद्धिमा अगाडि बढाउन सकिन्छ भनेर प्रस्तुत गर्दाखेरि सुरुमा ओहो महिलाले नेतृत्व लिन सक्छन् र भन्ने आम जनसमुदायको बुझाइ थियो। हामीले यो सिंहदरबार फर्स्ट चाहिँ प्रसारण गऱ्यौँ। त्यसबाट तपाईँहरूले हेर्नुभयो क्रमशः जनताहरूमा अलिकति जागरण आयो, राजनीतिक संस्कार पनि अलिकति सहकार्यात्मक बढ्दै गयो। हामीले सौभाग्यवश हाम्रोमा चाहिँ राष्ट्र प्रमुख राष्ट्रपति चाहिँ महिला हुनुभयो। त्यति मात्र होइन, पहिलो सिजन सुरुवात गर्न साथ हामीले देख्यौँ पहिलो सभामुख ओनसरी घरती हुनुभयो। हामीले प्रधान न्यायाधीश पनि सुशीला कार्की महिला पायौँ। हामीले नेपाल च्याम्बर अफ कमर्सको तपाईँले बिजनेसको चाहिँ हेर्नुभयो एफएनसिसिआईको अध्यक्ष भवानी राणाजी आउनुभयो र धेरै महिलाहरूले राष्ट्रिय लेभलमा पनि आफ्नो नेतृत्व लिन सक्नुभयो। पहिलो सिंहदरबारलाई हामीले विभिन्न पब्लिकहरूमा लिएर गयौँ। तपाईँहरू सबै पत्रकार साथीहरू र मिडिया हाउसहरूले सहयोग गर्नुभयो। त्यसले हामीले फिल्डमा जाँदाखेरि धेरै सीमान्तकृत समुदायमा रहनुभएका महिलाहरू, लैङ्गिक अल्पसङ्ख्यक चाहिँ समूहहरू लगायत सबैले के फिल गर्नुभयो भने ए हाम्रा आवाजहरू, हाम्रो सहभागिताले मात्र देशमा समृद्धि आउन सक्छ, सुशासन आउन सक्छ, सरकारलाई पारदर्शी र जवाफदेही बनाउन सकिन्छ भन्ने भन्नुभयो। र हामीले गरिरहेको विभिन्न सार्वजनिक चाहिँ हामीले जुन प्रसारण गरेका थियौँ, छलफलहरू चलाएका थियौँ, फोटो नोभेलाहरू लिएर गइरहेका थियौँ, त्यसले गर्दाखेरि युवा र महिलाहरूमा नेतृत्व ग्रहण गर्ने र नेतृत्व तहमा आउनका लागि चाहिँ उहाँहरूलाई यसले उत्प्रेरित गरेको छ र आशा सिंह आफैमा पनि एउटा त्यसको चाहिँ ज्वलन्त उदाहरण हुनुभयो।
नमस्ते। सर्वप्रथम त सर्च फर कमन ग्राउन्डलाई विशेष धन्यवाद दिन चाहन्छु कि मलाई विश्वास गर्नुभयो र यो सिंहदरबार 2 को निर्देशन गर्ने अभिभार सुम्पिनुभयो। त्यसको निम्ति, त्यो विश्वासको निम्ति धन्यवाद भोलाजी, उहाँको इन्टायर टिमलाई। र अर्को धन्यवाद चाहिँ म सरोजजीलाई दिन चाहन्छु कि उहाँले म जस्तो निर्देशकलाई, एकदमै चम्रो निर्देशकलाई झेलिरहनु भएको छ। त्यसको निम्ति उहाँलाई धन्यवाद भन्न चाहन्छु। र म उहाँसँग अनुग्रहित पनि छु कि मैले चाहे जस्तो सम्पूर्ण चिज चाहिँ उपलब्ध गराएर यो सिरियललाई बेटर बनाउन जसरी उहाँले भूमिका निर्वाह गरिदिनु भयो, उहाँ नभएको भए सम्भव हुन्थेन जस्तो लाग्छ। त्यसको निम्ति पनि उहाँलाई धन्यवाद। अघि भोलाजीले भन्नुभयो यो सिरियल गर्ने कि नगर्ने भन्ने चाहिँ मलाई अलिकति संशय थियो सुरुमा। धेरै मेरो एक प्रकारको इमेज जुन छ नेपाली फिल्म इन्डस्ट्रीमा, धेरै साथीहरूले पनि भन्नुभएको थियो तपाईँले नगर्दा हुन्छ, तपाईँको इमेजसँग मिल्दैन भनेर भन्नुभएको थियो। अनि म आफै पनि दोधारमा थिएँ गर्ने नगर्ने। तर पछि जब साथीहरूसँग छलफल हुन थाल्यो अनि हामीले विषयवस्तुहरू हेर्न थाल्यौँ। त्यसपछि चाहिँ होइन, यो मेरो पनि दायित्व हो, यो मैले पनि गर्नुपर्छ जस्तो लाग्यो, मेरो तर्फबाट जति योगदान पुर्याउन सक्छु गर्नुपर्छ जस्तो लाग्यो। तर त्यो सँगसँगै त्यो म पहिलेदेखि नै उहाँलाई आइडलाइज गर्ने मान्छे अनि उहाँले गरेको कामको स्तरमा आफ्नो काम पुग्छ कि पुग्दैन, अहिले अब यो कम्पेरिजन गर्ने कुरा त होइन, तर मलाई के लागिरह्यो भन्दा त्यो एउटा च्यालेन्ज थियो। त्यो च्यालेन्ज मिट गर्नलाई चाहिँ अघि भने सरोजजी जस्ता र अरू कलाकार साथीहरू, गौरीजी, प्रमोदजी, भक्तजी बस्नुभएको छ, कृष्णजी बस्नुभएको छ, हाम्रो रमेश रञ्जनजीहरू हुनुहुन्छ र टेक्निकल साइडबाट सहयोग गर्ने थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूले जे होस् मलाई अघि मैले अघि त्यही वर्ड युज गर्छु, झेल्नुभयो। म अलिकति अप्ठ्यारो मानिन्छु यसो काम गर्न पनि, एक्टरहरूलाई पनि अप्ठ्यारो लाग्ने, टेक्निसियन्सहरूलाई पनि अप्ठ्यारो लाग्ने गर्छ। तर उहाँहरूले जुन प्रकारले मेरो यो अघि पनि चाम्रो युज गरेँ, त्यो चाम्रोमा अर्को थपौँ, अलिक स्लोनेस, अलिकति ढिलो पनि काम गर्ने, त्यो सबैलाई थेगेर जुन सहयोग गरिदिनु भयो, भक्तजी हाँस्दै हुनुहुन्छ, विशेष तपाईँहरूलाई धन्यवाद। अझै अब 2-4 दिन पनि झेलिदिनुहुन्छ भन्ने आशा लिएको छु। जे होस् यो सामूहिक रूपमा एउटा काम गर्दाखेरि मलाई चाहिँ एउटा आत्मसन्तुष्टि जस्तो प्राप्त भएको छ। धेरै सिनियर आर्टिस्टहरूसँग काम गर्ने मौका मिल्यो। भक्तजीसँग त म लामो समयदेखि काम गरिरहेको थिएँ, गौरीसँग काम गरेको थिइनँ, प्रमोदसँग सुरुमा काम गरेको थिएँ, केही नयाँ कलाकार साथीहरू आउनु भएको छ उहाँहरूसँग काम गरेको थिइनँ। तर काम गर्दाखेरि नेपाली आर्टिस्टहरूको पोटेन्सियलिटी साँच्चै राम्रो रहेछ, साँच्चै गजबले काम गर्न पाइयो भने त साँच्चै गजबको काम निकाल्न सकिन्दछ जस्तो मलाई महसुस भयो। हामीले कोसिस पनि गरेका छौँ यो सिरिजमा चाहिँ त्यसलाई प्रतिबिम्बित गर्ने। अर्को चाहिँ कन्टेन्टको बारेमा धेरै भोलाजीले बताइसक्नुभयो, मैले धेरै भनिरहनु पर्दैन। भोलाजीले भने जस्तो यो फेडरलिजममा र यो स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र सङ्घ, यी सबै सरकारहरू हामीलाई एकदमै ठुलो च्यालेन्जेस थियो। त्यो सँगसँगै अर्को समावेशिताको कुरा पनि यो सँगै जोडेर आयो। यो कुरालाई मिट गर्ने एकदमै यो कलात्मक रूपमा अभिव्यक्ति पनि गर्नु पर्यो, ठाडै त्यसलाई नाराको रूपमा लिएर आउने पनि थिएन। त्यसलाई चाहिँ अब हामीले भिजुअल ल्याङ्ग्वेजमा कसरी बताउने भन्ने त्यो च्यालेन्ज थियो र हामीसँग समय पनि कम थियो। हामीसँग झन्डै 4-5 महिना बिचमा यसलाई तय गर्नुपर्ने थियो। त्यसमा मसँग काम गर्ने साथीहरूले धेरै राम्रो काम गर्नुभएको छ। जस्तो आशा सिंहको वार्ड्रोब देख्नुभयो भने त्यसमा चाहिँ फेडरलिजमको रिफ्लेक्सन छ। हामीले उहाँले साडी लाउनुहुन्छ, साडी हाम्रो राष्ट्रिय पोसाक, महिलाहरूले लाउने राष्ट्रिय पोसाक, त्यसमा हामीले कसरी इन्क्लुजन ल्याउन सक्छौँ भनेर धेरै रिसर्च गरेर साथीहरूले त्यो साडीमा सम्म रिफ्लेक्ट गर्ने कोसिस गर्नुभएको छ। तपाईँले त्यो साडीमा मैथिली अथवा मिथिला प्रदेशको रिफ्लेक्सन्स देख्नुहुन्छ। तपाईँले त्यहाँनिर चाहिँ के हो भन्दाखेरि पश्चिमको रिफ्लेक्सन्स देख्नुहुन्छ, त्यहाँ एक नम्बर प्रदेशको रिफ्लेक्सन्स पनि देख्नुहुन्छ, हिमालको रिफ्लेक्सन्स पनि देख्नुहुन्छ। हामीले त्यो रूपमा फेडरलिजमलाई पनि कसरी रिफ्लेक्ट गर्न सकिन्छ भनेर त्यो मिहिनता साथ काम गर्ने कोसिस गरेका छौँ यसपल्ट। अनि अर्को चाहिँ जस्तो आर्टिस्ट के अरे कलाकारहरूको पनि अनि सर्टहरूको डिजाइन गर्दाखेरि पनि हामीले त्यो प्रयास गरेका छौँ। र अर्को हामीले योपल्ट प्रयास गरेको चाहिँ अलिकति अघि भने सरोजजी नभएको भए सम्भव हुने थिएन। हामी रियलिटीको अत्यन्त नजिक पुग्ने कोसिस गरेका छौँ। जस्तो प्रधानमन्त्रीको कार्यालय निर्माण गर्दाखेरि पनि त्यसमा केही हाम्रो काल्पनिकता केही घुसाएका छौँ, तर भरसक के हो भन्दाखेरि त्यसको स्ट्रक्चर जुन प्रकारको बसाइको एरेन्जमेन्टहरू छ अथवा जुन प्रकारले फोटाहरू टालिन्छन् त्यो चाहिँ हामीले अहिलेकै प्रधानमन्त्री के अरे कार्यालयको जुन प्रकारको आउटलुक छ त्यसको नजिक पुग्ने कोसिस गरेका छौँ। त्यसरी नै अरू पनि हामीले के हो भन्दाखेरि मन्त्री क्वार्टरहरूदेखि लिएर अरू नेताहरूको पनि हामीले नजिक पुग्ने कोसिस गरेका छौँ। त्यसको अर्थ हामीले मिमिक्री गरेका होइन, तर त्यो रियालिटीलाई उठाएर हामीले अर्को रियालिटी निर्माण गर्ने कोसिस गरेका छौँ। यो लेभलमा हामीले प्रयास गरेका छौँ। अब यो भोलिदेखि प्रसारणमा आउँदैछ। स्वाभाविक रूपमा दर्शकहरूले कुन प्रकार लिनुहुन्छ भन्ने कौतूहलता चाहिँ छ, तर हामीले हाम्रो क्षमताले भ्याएसम्म मेहनत गरेका छौँ।
नमस्कार। अनुभव त एकदम लामै भएको छ। अब त ट्रेनिङ पुरा भयो जस्तो सिधै अब चुनावमा उठ्ने तर्खरमा छु जस्तो लाग्छ कहिलेकाहीँ। यो चाहिँ एउटा जोक थियो, तर त्यो होइन। आशा सिंह एउटा यस्तो क्यारेक्टर हो जुन मलाई छिरिङजीले अफर गर्नुभएको थियो सिजन 1मा, र त्यो आशा सिंहलाई यो सिजन 2मा पनि निरन्तरता दिनुभएकोमा म सबभन्दा पहिला त सर्चलाई नै धन्यवाद दिन चाहन्छु, युएसएडलाई धन्यवाद दिन चाहन्छु, सो मिडियालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो क्यारेक्टरलाई र यसरी निरन्तरता दिनुभएकोमा राइटरहरूलाई धन्यवाद दिन चाहन्छु र आशा सिंहलाई यसरी कन्टिन्युटी दिनमा सबभन्दा धन्यवादको पात्र भनेको हाम्रो अडियन्स हो, जसले यो क्यारेक्टरलाई स्वीकार गरिदिनु भयो कि नेपालमा एउटा महिला नेतृत्व हुन सक्यो भने अथवा सम्भाव्यता छ भन्ने कुराको बोध उहाँहरूले एकअर्कामा गरेर यसलाई जति माथि उठाइदिनु भयो क्यारेक्टरलाई, त्यसले गर्दा सिजन 2मा पनि यो क्यारेक्टर आशा सिंह, प्रधानमन्त्री आशा सिंहले कन्टिन्युटी पायो। नत्र सायद सिजन 2 बने पनि यो क्यारेक्टर अर्कै किसिमले जान्थ्यो होला, तर यो नेतृत्वको अभिनय गर्न पाउने मौका दिनुभएकोमा म सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब जहाँसम्म यस सिजन 2 सम्मको यात्रामा अनुभव छ, यो एउटा कलाकारको लागि एकदमै सत्य भन्नुपर्दाखेरि अति नै मिलेजुलेको यो अनुभव छ। यसमा कहीँ अति नै प्रेसर, एक त संवादको, अर्को क्यारेक्टरको, अर्को उसको जिन्दगीको जुन उतार चढाव छ यो आशा सिंहको, यो यति कम्प्लिकेटेड छ कि त्यसको व्याख्या नै गर्न सकिँदैन। किनभने सिजन 1मा हामीले वान वे जुन एउटा ट्र्याकमा गएको थियौँ, स्टोरीलाई हामीले त्यसरी लगेको थियौँ र उसको पर्सनल लाइफ अथवा उसको आफ्नो वरिपरिको मानिसहरूसँगको उसको व्यवहार त्योसँग अलिक कमै भिजेको क्यारेक्टर देखाइएको थियो। तर योपालि आशा सिंहको राजनैतिक यात्रा त छँदैछ, त्यो करियर त उसको छँदैछ, त्यसबाहेक पनि उसले जुन एउटा पारिवारिक, सामाजिक, आर्थिक र जुन एउटा साथीभाइसँगको पनि व्यवहार, श्रीमान श्रीमतीसँगको पनि व्यवहार अथवा आमा छोरा, आमा छोरी, त्यो किसिमको व्यवहारमा पनि जुन एक किसिमको उसको उतार चढाव छ जीवनमा, अनि उसको स्वास्थ्य सम्बन्धी, यसमा हामीले स्वास्थ्य सम्बन्धी पनि कुरा आएको छ प्रधानमन्त्रीको। सो त्यस बिचमा उसको मानसिक जुन एउटा द्वन्द्व, त्यो एकदम कठिन थियो मेरो लागि, साँच्चै भन्ने हो भने। तर काम गरियो। सबभन्दा ठुलो कुरा निर्देशक नवीन सुब्बा, उहाँलाई चित्त बुझाउनु हो, किनभने उहाँ हाम्रो क्याप्टन हो र उहाँ एउटा यस्तो, उहाँले जति भन्नुभयो आफूलाई कम्प्लिकेटेडको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, मेरो नजरमा म त्यो होइन, उहाँलाई म त्यो स्तरमा राख्दिनँ, त्यो किसिमले मैले सोचिनँ, किनभने उहाँले हामीलाई काम गर्दाखेरि एकदमै फ्रिली, यति फ्रिडम दिनुभएको थियो कि पहिला तिमी गर, तिमीले गरेको कुरामा मैले कहाँनिर अङ्कुश लाउनुपर्छ अथवा कहाँनिर मैले तिमीलाई छोड्नुपर्छ, त्यो मेरो उसमा आएपछि मात्रै म तिमीलाई सङ्केत गर्छु भन्ने एउटा जुन हामीलाई त्यो छुट दिनुभयो, त्यसको लागि म नवीनलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जो कलाकार हुन्छन् उनीहरू आफ्नै किसिमले दौडिरहन चाहन्छन् आफ्नो क्यारेक्टरमा, आफ्नो डायलगमा, अनि कहाँनिर त्यो लगाम लगाउनुपर्छ र कहाँनिर त्यो कलाकारलाई छोड्नुपर्छ भन्ने कुरा निर्देशकलाई बाहेक अरू कसलाई थाहा हुनसक्छ। किनभने हामी त एउटा खुल्ला छोडेको घोडा जस्तो हुन्छौँ, हामी दौडिरहन चाहन्छौँ, तर उहाँलाई थाहा छ कि हामी कहाँनिर उसलाई चाहिँ मैले कन्ट्रोल गर्नुपर्छ। सो उहाँले जुन किसिमले हामीलाई सहज वातावरण दिएर हामीलाई कन्ट्रोल पनि गर्नुभयो, हामीलाई फ्री पनि छोड्नुभयो, त्यसको लागि नवीनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ अति नै सहज, अति नै कलाकारहरूलाई एकदमै इजी तरिकाले, एकदमै सहज वातावरणमा काम गराउन सक्ने निर्देशक हुनुहुन्छ। त्यसको लागि म जति छिरिङ छिरिङ अब साथी हुनुहुन्थ्यो, उहाँसँग जति सहज थिएँ त्यति नै सहज उहाँले मलाई बनाइदिनु भयो। त्यसको लागि म पुनः एकपटक फेरि नवीनलाई म thanks भन्न चाहन्छु। र यसपालि प्रमोद, हाम्रो रमेश रञ्जन दाई, देश दाई र हाम्रो रमेश बुढाथोकी दाईहरू लगायत विभिन्न उहाँहरू पुरानो कलाकार बाहेक नयाँ कलाकारहरू पनि आउनु भएको छ, प्रकाश दाईहरू बाहेक, जस्तो मेरो मित्र हुनुहुन्छ कृष्ण शिवाकोटी, उहाँले यसपालि गृहमन्त्रीको भूमिका गर्नुभएको छ र यो भूमिका, यो गृहमन्त्रीको रोल सिंहदरबारमा एउटा मुख्य पात्रहरूमध्येको एउटा पात्र हो। सो उहाँसँग मेरो योपालि धेरै फाइट पर्नेवाला छ, तपाईँहरूलाई एकदम मनोरञ्जन हुनेवाला छ योपालि। र यही हो मेरो भन्नु त, अरू यसै अरू त खास केही पनि छैन। सबैलाई म धन्यवादै दिन चाहन्छु र सिंहदरबार पहिलो सिजनलाई जस्तै सेकेन्ड सिजनलाई पनि यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा लिएकी छु। र सम्पूर्ण नयाँ आउनुभएको सिंहदरबारसँग जोड्नु भएको जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ, टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रकाशजी, भोलाजी, सबै उपस्थित सबै, सुमित्राजी, सबैलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिलेलाई त म यति नै भन्न चाहन्छु।
पनि भइरहेको छु दाइ भन्ने बित्तिकै म सायद बोल्नै सक्दैन होला दाइको अगाडि होइन।
प्रमोदजीको त्यो इमोसन्स तपाईँले पर्दामा पनि देख्नुहुन्छ, किनभने मैले जतिखेर यो यसको फर्स्ट र सेकेन्ड एपिसोड हेरेँ त्यो यो, किनभने मैले उहाँको हेर्दाखेरि मलाई झन्डै यस्तै अवस्था भएको थियो भने अहिले त्यो उहाँले त्यो आफ्नो त्यो बेलाको कार्य सम्झेर त्यो इमोसन्सको चाहिँ I understand.
सायद नवीन सुब्बा नभएको भए म आज यहाँ बसेर यसरी बोल्नै पाउँथेन होला। दाइले त्यति बेला मलाई ट्रस्ट गर्नुभयो होइन, अनि गुड बाई काठमाडौँमा एउटा परासीको केटा यत्तिकै स्ट्रगल गरिरहेको थिएँ होइन, दाइले त्यो मौका दिनुभयो मलाई। अझै त्यो फिल्म पनि रिलिज भएको छैन होइन, फेरि पनि मैले काम गरिरहेको छु इन्डस्ट्रीमा होइन। So thank you so much Naveen दाई, मलाई सायद यहाँसम्म ड्राइभ गर्नलाई र मेरो काममा सायद यहाँले देख्नुहुन्छ नवीन दाईसित मैले जे सिकेको छु, जे बुझेको छु, त्यही बुझाइलाई अझै पनि मैले क्यारी गरेको छु र अगाडि पनि त्यही नै क्यारी गर्नेछु होइन। अनि अर्को कुरा मलाई जोड्न मन लागेको छिरिङ रिता शेर्पा, उमा रिलिजको हिसाबले मेरो पहिलो फिल्म छिरिङ दाईले गर्नुभयो र पछि सिंहदरबारमा पनि म दाईसित काम गर्न पाएँ। दाईसितको आफ्नै एउटा एक्सपिरियन्स थियो मेरो, रमाइलो थियो, एकदमै रमाइलो भयो, धेरै कुराहरू सिक्ने मौका पाएँ त्यहाँ। अनि बाँकी क्यारेक्टर युवराज फर्स्ट सिजनमा यहाँले देखिसक्नु भएको छ, जो एउटा भनौँ न बाउको औँला समातेर हिँड्ने त्यो युवराज अहिले आएर अलिकति फ्री भएको छ, खुल्ला भएको छ र रियालिजमसित अझै नजिक हुने मौका पाएको छ युवराज चाहिँ। त्यो चाहिँ यसपालि सिजन 2 को सबभन्दा ब्युटिफुल पार्ट हो जस्तो लाग्छ मलाई। र भाषाहरूमा हामीले काम गर्न पाएको छौँ, त्यो चाहिँ बिङ एन एक्टर मेरो लागि एकदमै रमाइलो कुरा हो। र मलाई लाग्छ सिजन 2 ले अझै यहाँलाई रमाइलो गराउनेवाला छ। र अर्को कुरा, मैले शोभा मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much दाइ, thank you.
Thank you very much Pramodji.
भएका महानुभावहरू, म चाहिँ विशेष के भन्न चाहन्छु भने मेरो त्यस्तो धेरै कुराहरू त छैन। जब सिंहदरबार भन्ने टेलिसिरियल मैले पाएँ, शुभ मिडिया होम कम्पनीबाट गर्ने भन्ने जब मलाई जानकारी आयो, त्यसपछि मैले नवीन दाईसँग प्रस्ताव राखेँ र मलाई याद छ अहिले पनि मेरो घरमा मैले नवीन दाईलाई बोलाउँदाखेरि तिमीले मसँग काम गर्न सक्छौ जस्तो मलाई लाग्दैन सरोज, तर मैले बाहिर के सुनेको छु भने सरोज ओली भनेको मान्छे चाहिँ यति वर्षदेखि सरकारी निकायमा काम गर्ने मान्छे रे। सिंहदरबार भनेको सरकारी निकायसँग जहाँ सिंहदरबारभित्र नै बाटै सबै कुराहरू सञ्चालित हुन्छ, त्यस कारणले तिम्रो कुरालाई म मान्छु, तर तिमीले मैले भनेको सबै कुराहरू दिन सक्छौ भन्ने कुरा गर्नुभयो। मलाई त्यतिखेर यति सजिलो भने कि म त के लाग्थ्यो भने सरकारी निकायबाट म जे पनि गरिदिन सक्थेँ जस्तो लाग्थ्यो। तर पछि मलाई यति डर लाग्दै गयो कि नवीन दाईले त तिमीले यो दिन्छौ त्यो दिन्छौ भन्दा भन्दै बेला बेला त केसम्म गरिदिनुहुन्थ्यो भने सिंहदरबार प्रधानमन्त्री कार्यालयको रुमै मिलाइदियो भन्नुहुन्थ्यो कि। अनि फेरि दाइले राम्रो पक्ष के गर्नुहुन्थ्यो भने उहाँ नजिक जान खोज्नुहुन्थ्यो कि रियालिटी ल्याउन खोज्नुहुन्थ्यो। अनि दाइले भन्नुहुन्थ्यो ह्याट गर न भन्नुहुन्थ्यो, दाइ मैले आज सिंहदरबारभित्र मिलाएँ नि भन्यो भने त्यो दिन उहाँ राम्रोसँग सोध्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि उहाँले भन्नुहुन्थ्यो मलाई सशस्त्रको रियल सशस्त्रको एक ट्रक सशस्त्र चाहियो भन्नुहुन्थ्यो उहाँले। जब मैले उहाँलाई बिदाको दिन पनि एक ट्रक सशस्त्र पुलिस ल्याइदियो भने सरोज तिमी गर्ने भन्थ्यो। उहाँलाई दिँदा दिँदा यति धेरै माथि पुगेछ पछि कि मलाई त भोलि डर लागेर मै सुत्न छोडेँ, उहाँ सुत्नुभयो म सुत्न छोडेँ होइन। तर यति ठुलो अनुभव छ सिंहदरबारमा। मलाई लाग्छ नवीन दाईले नवीन दाईलाई मैले त्यो पुर्याएको चिज र तपाईँहरूले देख्नुहुन्छ सिंहदरबारमा। र मलाई अहिले चाहिँ के फिल हुन्छ भने जुन चिज नवीन दाईले मबाट माग्नुभयो र जुन चिज दिने प्रयास गरियो, जब आज म सिरियल बसेर जुन मैले 1 र 2 सिरियल बसेर अफिसमा एक्लै बसेर के अरे अँध्यारो बत्ती बालेर मैले जब त्यो सिरियल हेरेँ, त्यसपछि मलाई लाग्यो कि साँच्चै मैले डाइरेक्टर छान्दा राम्रो डाइरेक्टर छानेको रहेछु। शुभ मिडियाले सर्च फर कमन ग्राउन्डले मलाई प्रस्ताव राख्दाखेरि चाहिँ उहाँ एकदम बेस्ट हुनुहुन्छ। तर मलाई सबभन्दा राम्रो के लाग्थ्यो भने मैले नवीन दाईको अझै पनि म त्यसमा किन तारिफ गर्छु भने म मण्डला थिएटरमा जाँदाखेरि यति धेरै कलाकारहरूसँग भेट हुन्थ्यो। जब सिंहदरबार नवीन सुब्बाले गर्ने भन्ने बित्तिकै अहिलेका चलेका टप लेभलका डाइरेक्टरहरूले पनि अब तपाईँको एकदम बेस्ट चिज बन्ने रहेछ भन्नुहुन्थ्यो। मलाई लाग्छ हामी धुर्मुसजी र म पनि संयुक्त काम गर्थ्यौँ पहिला, हामी दुईजना सँगै थियौँ। र पछि उहाँले पनि भन्नुहुन्थ्यो नवीन दाईसँग तिमीले यसपालि काम गर्न पाएछौ, तिम्रो लेभल चाहिँ एकदमै माथिको लेभल भयो है कम्पनीको भन्नुहुन्थ्यो। दाईको नामले पनि त्यति कुराहरू आउँथ्यो। र म हर कुराहरूमा सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो टिम जसले मलाई अब नवीन दाईलाई झेल्दै भन्नुहुन्छ, मलाई जति कलाकारले झेलिरहनु भएको छ उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। किनकि 55 दिनमा सुटिङ गर्छु भनेर उहाँहरूसँग प्रतिबद्धता गरेँ, आज 90 दिन सुटिङ जाँदैछ। त्यसमा पनि मैले त्यो सिंहदरबार हेरिसकेपछि चाहिँ मैले त्यो चिज बिर्सिसकेको छु अहिले चाहिँ। किनकि बेस्ट बनाउनको लागि हामीले कुनै चिज राम्रो गर्नुपर्छ भन्ने मेरो अनुभव यति। विशेष गरी म सर्च फर कमन ग्राउन्ड, यो सिंहदरबारमा आबद्ध हुनुभएका कलाकार, यो साइडी पत्रकार साथीहरू र सम्पूर्णलाई म धन्यवाद पनि भन्न चाहन्छु। हस्त नमस्ते।
तपाईँको दुईटा प्रश्न थियो जस्तो लाग्यो। एउटा महिला प्रधानमन्त्री हुन सक्छ कि सक्दैन अहिलेको कन्टेक्स्टमा, अर्को चाहिँ अलिकति उदार भनेर जुन प्रश्न उठाउनुभयो। अब हामीले राष्ट्रपति महिला पाएका छौँ, अहिले पनि राष्ट्रपति महिला नै हुनुहुन्छ। अघि भोलाजीले पनि भन्नुभयो, हामी सबैलाई थाहा छ प्रतिनिधि सभाको संविधान सभाको अध्यक्ष महिला नै हुनुहुन्थ्यो, प्रधान न्यायाधीश महिला भइसक्नुभयो भने महिला प्रधानमन्त्री हुन नसक्ने भन्ने खालको कुरा चाहिँ मलाई लाग्दैन। तर आशाले एउटा डायलग बोल्छिन् यो सिरियलमा, कति चाँडो हाम्रो राजनीतिक पार्टीहरू त्यसको लागि तयारी हुन्छन् त्यसमा निर्भर गर्छ जस्तो लाग्छ।
दोस्रो चाहिँ तपाईँले प्रश्न गर्नुभएको उदारको कुरा हो। हामीले चाहेको, सायद हामीले देखेको, हामीले आकाङ्क्षा गरेको प्रधानमन्त्री आशा जस्तै हो, हैन? अब रियलिटी भनेर केलाई टेक गर्ने? हाम्रो आकाङ्क्षाहरू हामी आशा थ्रु प्रतिबिम्बित गरिराखेका छौँ। हाम्रो आशा भनेको नेपाली नागरिकहरूको आशा, त्यो आशा चाहिँ आशा थ्रु हामीले अभिव्यक्त गर्न कोसिस गरेको हो। स्वाभाविक रूपमा अब विभिन्न यो समुदायहरू छ, विभिन्न वर्ग छ हाम्रो समाजभित्र, भिन्न भिन्न प्रकारका इन्ट्रेस्ट ग्रुपहरू छ। तर त्यो हुँदाहुँदै पनि जस्तो सर्चको आफ्नो जुन फिलोसफी छ, एउटा कमन ग्राउन्ड खोजेर त्यसलाई चाहिँ सल्भ गर्ने। हामीले चाहेको चाहिँ के हो भन्दाखेरि हाम्रा पोलिटिसियन्सहरूले पनि राजनीतिक, एज अ निर्देशक म सर्चको कुरा गर्न सक्दिनँ, तर एज अ निर्देशक चाहिँ कम्तीमा पिपलको आकाङ्क्षाहरूलाई चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ सुन्न सक्नुपर्छ, त्यसलाई त्यो रूपमा डिल गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिले अब ठुलो पोलिटिकल बिचमा हाम्रा केही घटनाहरू घटेका छन्, तीलाई पनि हाम्रो यो के भन्दाखेरि सिरियलले डिल गरेका छ। अघि भन्यो सङ्घीयता आइसकेपछि के के समस्याहरू हुन सक्छन्, हाइपोथेटिकल रूपमा हामीले त्यो समस्याहरू उठाएर त्यसलाई डिल गर्ने कोसिस गरेका छौँ थ्रु यो सिरियल। पोलिटिकल पार्टीहरूले पनि त्यो सेन्सिटिभिटी राखौँ भन्ने हाम्रो आकाङ्क्षा हो। मेबी यो रियालिटी भन्दाखेरि रियालिटी चाहिँ आकाङ्क्षा चाहिँ हाम्रो रियालिटी होला, हुनसक्छ पोलिटिकल पार्टीहरू अथवा पोलिटिकल लिडरसिपमा त्यो नभए पनि पोलिटिकल लिडरसिपमा कम्तीमा त्यो प्रकारको रिफ्लेक्सन्स होस् भन्ने हाम्रो आकाङ्क्षा हो।
मेरो दृष्टिकोणमा म कहिले पनि, हुन त अब सुन्दाखेरि राम्रो लाग्दैन यो कुरा, सायद अरू मेरा साथीहरूलाई नमन पर्न सक्छ, तर म कहिले पनि त्यो प्रतिशतमा अधिकार मागेर हिँड्ने मान्छे चाहिँ होइन। म जे छु तिमीलाई मनपर्छ तिमी एक्सेप्ट गर, मन पर्दैन नगर, तर म जे छु त्यो छु र तिमी पनि जे छौ, तिमी मेरो क्यारेक्टरसँग अथवा मसँग तिमी सहज छौ भने म तिमीसँग छु, होइन भने म तिमीसँग छैन, तिम्रो बाटो अर्को मेरो बाटो अर्को भन्ने मान्छे परे। त्यसले गर्दाखेरि यो फेमिनिस्टको कुरा चाहिँ मलाई चाहिँ खासै अब थाहा छैन, म हुर्केको, म बढेको अथवा मैले मेरो वरिपरिको समाज अनुसार मैले त्यो गरे होला, हुनसक्छ यस बाहेकको अन्य ठाउँहरूमा यी कुराहरू आउन पनि सक्छन्, होइन, त्यो आफ्नो ठाउँमा छ। जहाँ अधिकार नहुँदाखेरि भोगेका पीडाहरू कति छन् त्यो पनि आफ्नो ठाउँमा छ होला, तर थाहा छैन किन मलाई यो कुरै मन पर्दैन। यो त्यसैले गर्दाखेरि यसबाट हटेर एउटा हामी मान्छे, मैले दुईटा कुरालाई मात्रै म उ गर्न चाहन्छु कि यो विभेदबाट, चाहे जातीय होस् चाहे लिङ्गभेद होस्, कुनै पनि विभेदबाट हटेर मात्रै सोचौँ भन्ने चाहिँ मेरो पर्सनली चाहिँ म त्यो सोचाइराखेको मान्छे हुँ। त्यसैले गर्दाखेरि यो उत्तर अलिकति थाहा छैन, यो एकदम बेमेलै हुन्छ जस्तो लाग्छ। सरी विष्णु, यो अलि अप्ठ्यारो छ, मैले सायद जे भन्छु त्यो तपाईँहरूलाई चित्त नबुझ्ला, त्यसैले सरी।
नवीन सरलाई तपाईँ प्रश्न दिइहाल्नु।
म आफूलाई पिकासोसँग दाज्या होइन। पिकासोले एक ठाउँ के भन्यो भन्दाखेरि जब यो नाजीहरूले आक्रमण गरे स्पेनमा, त्यो फासिजम एकदमै बढिसकेपछि चाहिँ त्यहाँका पोलिटिकल पार्टीहरू आएर उसलाई के भन्छन् भन्दाखेरि तिमीले एउटा यो पेन्टिङ गर्नु पर्यो, यो पेन्टिङ चाहिँ यस्तो पेन्टिङ होस् कि जो पेन्टिङले चाहिँ यो के भन्दाखेरि फासिजमको विरोध गरोस् भनेर भन्छ। अनि उसले के भन्छ, म आर्टिस्ट हुँ, म कमिसनमा काम गर्दिनँ, कमिसन यो प्रकारको काम गर्दिनँ, अथवा म आर्टिस्ट हुँ, मैले त अभिव्यक्त गर्ने, यो यस्तो यो कसैले अराएर काम गर्ने होइन भनेर भन्छ। पछि गएर उसले के रियलाइज गर्छ भन्दाखेरि होइन, के हो भन्दाखेरि मैले अभिव्यक्त गर्ने चिज यदि कसैले गर भन्छ भने त त्यो त मैले अभिव्यक्ति गर्ने चिज हो, त्योसँग सहमत छु भने मैले किन नगर्ने?
भार जिम्मेवारी लिएर हिँडेको छ। उसको जीवनमा आफ्नो पर्सनल लाइफ त छँदैछ, तर त्यो जुन किसिमका समस्याहरू उसको अगाडि आउँछ त्यो यति जटिल, यति कम्प्लिकेटेड छ कि त्यसको व्याख्या गरेरै साध्य छैन। र वास्तवमै हामी चर्चा पनि गर्थ्यौँ कि यो सोच्नु, एउटा इमेजिन गर्नु, यसलाई सहज बनाएर कसरी जान सक्छ भनेर हामी त यो एउटा शिक्षामूलक होइन, एउटा हामी कि यस्तो भएदेखि हुन्थ्यो होइन, पोजिटिभ लिडरसिप भनेको यो हुनुपर्छ भनेर हामी जसरी सहज रूपमा यसलाई चाहिँ लगिराखेका छौँ।
हजुर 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 हजुर, एकछिन है, म कल गर्छु।
हाम्रा राइटरहरूले 6-7 जना मिलेर उहाँहरूको दिमाग चलाएर रिसर्च गरेर जसरी गर्नुभएको छ, हामीले पोजिटिभ कुराहरूलाई पिक गरेर होइन कसरी जान सक्छौँ भन्ने जुन गरिएको छ, तर त्यसभित्रको जुन समस्याहरू छ, त्यसभित्र आउने कन्फ्लिक्टहरू छन्, ती चिजहरूसँग कसरी लड्ने त एउटा मान्छे होइन, लड्ने बेलामा त एउटा व्यक्ति लडिराखेका हुन्छ नि, साथ त हुन्छ, तर सोच्दाखेरि त एउटा मान्छेले लडिराखेका हुन्छ त्यो कुरा, तर त्यो वास्तवमा जटिल छ। त्यसैले गर्दाखेरि हामीले मनोरञ्जनात्मक तरिकाले, शिक्षामूलक तरिकाले हामीले एउटा यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा कल्पनासम्म गर्न सक्छौँ होइन, कल्पना गर्ने हो। र त्यो कल्पना कहाँसम्म गएर, जस्तो अघि भोलाजीले भन्नुभयो, हरेक कुराको लागि समय लाग्छ होइन, आजको आजै केही पनि हुँदैन। त यो कल्पना पनि साकार नहोला भन्नु त छैन नि। त्यसैले नै चाहिएको के त भन्दाखेरि टिम राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। टिममा एकजना खेलाडी मात्रै गतिलो परिदिएन भने अरू खेलाडीलाई पनि त असर पर्छ नि होइन। भर्खर वर्ल्ड कप सकिया भएर यो भाषा निक्ल्या होला, हेर्न त पाइएन सिंहदरबारले गर्दाखेरि, तर पनि यो भाषा चाहिँ त्यस्तो आयो। त्यसैले गर्दाखेरि जति पनि राजनीतिज्ञहरूको पनि जो एउटा टिममा, क्याबिनेटमा जति पनि मेम्बरहरू हुनुहुन्छ, जति पनि टिम हुनुहुन्छ, त्यो टिमको सोच, उहाँहरूको गोल सबैको एउटै भयो भने डेफिनेटली त्यसले राम्रो अचिभ गर्न सक्छ जस्तो लाग्छ। तर गाह्रो चाहिँ, अप्ठ्यारो चाहिँ एकदमै हुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यसमा शङ्का त, त्यसमा त म हुन्न, हुन सक्दैन त भन्दै भन्दिनँ, एकदम 100% सहमति तपाईँको कुरामा। रमाइलो रमाइलो अनुभव धेरै भए सिंहदरबारको। तर अहिले हामी आउँदै थियौँ, यो भन्नै पर्ने भएर भनेको है, अहिले प्रमोद, म, हामीहरू आउँदै थियौँ, अनि अब त्यो क्यारेक्टर प्रधानमन्त्रीको सबैजना गार्ड वरिपरि दायाँ बायाँ, अनि जहिले पनि जसले पनि सलाम गरिराख्ने होइन, एकदम सिधा हुने त्यस्तो क्यारेक्टर हो नि त। हिँड्दा ओर्दा अनि आफ्नो हिँडाइ पनि एकदम म साँच्चीकै प्रधानमन्त्री नै भएँ कि भन्ने एकछिनको लागि त्यो भ्रम पनि पलाइराखेका हुन्छ कि जब यो गेटअपमा आउँछु, यो लुगा लाउँछु, अनि त्यो भइराखेका हुने। अघि आउँदै थियौँ यो शहीद गेटनिर आइपुग्ने बेलामा म यतापट्टिको सिटमा थिएँ, यसो हेर्दै जाँदा दुईवटा प्रहरीले यस्तो यस्तो सेल्युट गर्यो कि मलाई होइन, यस्तो यस्तो गर्यो। अरे यिनीहरूले मलाई किन सेल्युट गर्यो, म त आज सुटिङमा पनि होइन भन्ठाने। अनि यसै आँखा यसो हेरेर त यतापट्टि अर्को प्रहरीको गाडी जाँदो रहेछ कि, अर्को ठुलो अफिसर जाँदो रहेछ कि भने म कति ठुलो भ्रममा रहेछु भने मैले प्रमोद र म हाँस्दै आउँदै थियौँ कि यो चाहिँ रमाइलो घटना भने तपाईँहरूलाई। धन्यवाद है।
Okay, thank you, thank you very much त्यति रमाइलो इन्सिडेन्ट सेयर गर्नुभएकोमा। सो thank you सबैजनालाई।